दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल बैशाख 14 गते शुक्रबार, इस्वी सम्वत 2024 अप्रिल 26 तारिक। आज वैशाख कृष्ण द्वितीया विश्व बौद्धिक सम्पत्ति दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कंग्रेस नेता आफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको सजाय सुनाइएको प्रसंगबाट। जिल्ला अदालत रौतहटले 2064 सालमा चैतमा भएको एक घटनामा दोषी ठहर गर्दै नेपाली कंग्रेसका नेता मोहम्मद आफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको सजाय सुनाएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजालसले आलम, उनका भाइ महताब आलम, शेष सेराज भन्ने शेष सराज र बद्री सहनीलाई जन्मकैदको सजाय सुनाएको श्रेष्ठदार उद्धव ढोडारीले जानकारी दिनुभएको छ। रौतहटको राजापुरमा 2064 चैत 27 गते रौतहटको राजापुरमा बम विस्फोट गराई घाइते भएकाहरूलाई इट्टा भट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले सजाय सुनाएको भने उनीहरूले घटना भएको समयमा प्रचलित मुलुकी ऐन 2020 अनुसार जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएका छन्। त्यस्तै मुक्ति शाहले सफाई पाएका छन् भने मोहम्मद मोबिन, शेष फजल, शेष भदै, सागिर आलम, गौरीशंकर शाह र शेष मालाकार फरार रहेकाले उनीहरूको हकमा मुद्दा मुल्तवीमा राखिएको श्रेष्ठदार ढोडारीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, पहिलो संविधानको चुनावको अघिल्लो दिन रौतहटको राजापुर स्थित आफ्ताब आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरिएको थियो। उक्त मुद्दा सम्बन्धी कंग्रेस नेता आफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको सजाय सुनाइएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमाले नेता टोपबहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। दर्शक महानुभावहरू, न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजालसले उनीहरूलाई धरोटीमा वा सामान्य तारिकमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। सर्वोच्चले थुनामै राख्न आदेश दिएकाहरूमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा रहेका छन्। सर्वोच्चले नेपाली कंग्रेसका नेता आङटाबा शेर्पालाई 30 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश समेत दिएको छ भने उनलाई जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा आरोपित उनले जिल्ला अदालतमा भएको थुनछेक बहसमा इन्कारी बयान दिएका थिए भने उनी विरुद्ध जाहेरी दिएका जिम्मा शेर्पेनी लगायतले 54 लाख लेनदेन भएको तर अमेरिका लैजान होइन, प्रहरीले जाहेरीमा हामीले नभनेको कुरा लेखी सही छाप गराएको भनेर जिल्ला अदालतमा 11 जेठ 2080मा नै निवेदन दिएका थिए। उनलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने अवस्था नदेखिएको ठहर गर्दै सर्वोच्चको संयुक्त इजालसले जिल्ला अदालत काठमाडौँ र उच्च अदालतको आदेश बदर गरेको छ र 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। त्यस्तै जिल्ला अदालत र उच्च अदालतले थुनामा पठाउन आदेश दिएका गोविन्द कुमार चौधरीलाई पनि सर्वोच्च अदालतले 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। विशेष गरी भुटानी शरणार्थी प्रकरणका एमाले नेता रायमाझी सहित 7 जनालाई थुनामै राख्न सर्वोच्चले आदेश दिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालकै धनी व्यक्ति विनोद चौधरी अथवा चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना तिराएका छन्। चौधरी ग्रुपलाई बजार व्यवस्थापन तथा अनुगमन ऐनको दफा 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएकाले ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम 2 लाख जरिवाना गरिएको महानगरले जनाएको छ। गत वैशाख 2 गते काठमाडौँ महानगर 6 स्थित विभिन्न पसलहरूको उजुरीको आधारमा काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले अनुगमन गरेको थियो भने स्थलगत निरीक्षण गर्दा चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई तयारी चाउचाउमा न्यून गुणस्तरको पाम तेल प्रयोग गरेको भेटिएको थियो। त्यस दिन भेटिएको अन्दाजी 15-16 कार्टुन त्यही दिन डिलरको प्रतिनिधिको रहबरमा नष्ट गरिएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले यसबारेमा जानकारी दिँदै चौधरी ग्रुपलाई कारवाही गरिएको बताएका हुन्। उनले भनेका छन्, सानो व्यक्ति होस् अथवा ठुलो व्यक्ति होस्, जुनसुकै नेता होस् अथवा जतिसुकै धनी व्यक्ति किन नहोस्, हाम्रा लागि सबै बराबर हुन्। सबै बराबर भएका कारण हामीले सबैलाई कारवाही गर्नुपर्छ। हामीले कारवाही गरेरै छाड्नेछौँ। धनी व्यक्ति अथवा ठुलो कम्पनी भन्दैमा छाड्ने कुरा हुँदैन। जसले गल्ती गर्छ त्यसले सजाय पाउनै पर्छ। त्यसकारण हामीले चौधरी ग्रुपलाई कारवाही गरेका हौँ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रस्तावमा सरकारले सहकारी संकट र बचतकर्ताहरूले बेहोर्नु परेको समस्या समाधानका लागि छुट्टै कानुनी प्रबन्ध गर्ने निर्णय गरेको छ। गृहमन्त्री लामिछानेले लिखित प्रस्ताव प्रस्तुत गरेपछि मन्त्री परिषदको आजको बैठकले तत्काल कानुन व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। सहकारीको समस्या अहिलेका कानुनबाट मात्र समाधान नहुने देखिएपछि रकम फिर्ता गर्ने सहित बचतकर्ताको रकमको सुरक्षा गर्न संयन्त्रहरू आवश्यक पर्ने भएकाले त्यसका लागि कानुनी प्रबन्ध गर्ने निर्णय भएको मन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार मन्त्री परिषदले फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरेको भने मन्त्री रवि लामिछानेले सञ्चालकहरूको जायजेथा बिक्री गरेर भए पनि अथवा सम्पत्ति बिक्री गरेर भए पनि बचतकर्ताको पैसा फिर्ताका लागि कानुन प्राप्त नरहेको भन्दै फास्ट ट्र्याकबाट कानुन बनाउन मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। उनले आज प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यलाई पनि पत्र लेख्दै तत्काल कानुन बनाउने बारेमा अथवा निर्णय गर्न ध्यानाकर्षण गराएका थिए। पत्रमा भनिएको छ कि सरकारले सञ्चालन अनुमति दिएका सहकारीमा जनताले बचत गरेका हुन्, त्यसैले बचतकर्ता जनताको बचतको सुरक्षा गर्नु सरकारको जिम्मेवारी हो। सजिलै सिंहदरबार छिर्न पाउने उद्योगी व्यापारीहरूको कुरा त सुन्यौं, तर सिंहदरबार छिर्न नपाउने गरिब जनताको आवाज सुन्ने गरौं र सुनौ, त्यो पनि तिनले सिंहदरबार घेर्नु अघि नै भन्दै रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पहलमा अथवा प्रस्तावपछि सहकारी बारेमा फास्ट ट्र्याकमा कानुन बनाउने मन्त्री परिषदले निर्णय गरेको छ र सरकारले यसबारेमा कडाभन्दा कडा कानुन ल्याउने समेत बताएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले कंग्रेसको पर्दाफाश गरेका छन् र साथमा रविमाथि फेरि प्रधानमन्त्रीको अफर आएको छ। यसबारेमा तपाईहरुलाई जानकारी गराउनुभन्दा पहिला तपाईहरुमाझ रासोपाबाट मन्त्री बनेका श्रम मन्त्री डोलप्रसाद अर्यालले गरेको एउटा ठूलो निर्णय सम्बन्धी जानकारी गराउन चाहे। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई विमानमा खाजा खाना अनिवार्य रूपमा खुवाउने गरी व्यवस्थापन गर्न पहल थालेको छ। विदेश जाने श्रमिकलाई बजेट एयरलाइन्स भन्दै चर्को शुल्क पनि तिरेर पनि खानापानीको सुविधा पनि नदिने भइरहेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले यस्तो विभेदपूर्ण व्यवस्था हटाउन तत्काल पहल गर्नुपर्ने निष्कर्ष निकालेका छन्। त्यसकै आधारमा विभागले आज विभिन्न निकायमा पत्राचार गरेर हवाई टिकटमा नै खाजा खाना तथा पानीको सुविधा हुने गरी उचित मूल्यको व्यवस्थापन गर्न आग्रह गरेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको उचित हवाई भाडा तथा सुविधाको व्यवस्थापन गर्न भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण, वैदेशिक रोजगार व्यवसायी महासंघ र Nepal association of tour and ट्राभललाई विभागले आग्रह गरेको छ। विभागका अनुसार मलेसियामा तथा मध्यपूर्वका मुलुकहरूमा वैदेशिक रोजगारीका लागि श्रमिकहरूले औसतमा 4 घण्टाको यात्रा तय गर्नुपर्ने हुन्छ। उडान समयभन्दा 3 घण्टा अगाडि नै विमानस्थलभित्र प्रवेश गर्नुपर्ने हुन्छ। यसरी घण्टौंको यात्रामा पनि श्रमिकले न्यूनतम खाजा खाना तथा पानी समेत नपाउने गुनासो आउन थालेपछि विभागले सम्बन्धित निकायलाई डाकेर छलफल गरेको विभागका महानिर्देशक डुन्डुराज घिमिरेले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, विशेष गरी अबदेखि श्रमिकहरूको हवाई टिकटमै खाना खाजा राख्न विभागले पत्र काटेको छ भने साथमा श्रम मन्त्री डोलप्रसाद अर्यालले अब जनतालाई सहज हुनका लागि प्लेनभित्रै खानाको सबै व्यवस्था मिलाउनु पर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले एउटा ठूलो खुलासा गरेका छन्। कंग्रेस सम्बन्धी उहाँले एउटा ठूलो खुलासा गर्नुभएको हो। केही समयदेखि मौन बसेका रवि लामिछानेले भने आज भनी बोलेका छन्। उनले भनेका छन्, कंग्रेसले त्यो दिन दिउँसो संसद अवरोध गर्यो, दिनभरि मेरो बारेमा हल्ला फैलायो, सहकारी प्रकरणमा मुछिएको छु भन्दै मेरो बारेमा विभिन्न आरोप प्रत्यारोप समेत लगायो र मलाई फसाउने कोसिस गर्यो। तर म तपाईहरूलाई भन्न चाहन्छु, कंग्रेस यस्तो भ्रष्टाचारमा लिप्त पार्टी हो, उसले जेसुकै र जति बेला जेसुकै पनि गर्न सक्छ। दर्शक महानुभावहरू, उनले यस्तो भन्दै अगाडि भनेका छन्, दिनभरि सदनमा मेरो विरोध गरेर साँझ मलाई 1.5 वर्ष अथवा 1 वर्ष 6 महिना प्रधानमन्त्री बन्न अफर गरियो। कंग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, मैले प्रधानमन्त्री बन्न अस्वीकार गरे। मेरो टेबलमा कंग्रेसले आफ्नो लिखित हस्ताक्षर सहितको प्रधानमन्त्री बन्न प्रस्ताव गरेको 1.5 वर्षको पेपर समेत राखिएको थियो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले यसबारेमा ठूलो खुलासा गरेका हुन्। कंग्रेसले दिनभरि सदन अवरोध गरेर साँझ मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, मलाई गठबन्धनबाट बाहिर निस्की भन्न थाल्यो। गठबन्धनबाट बाहिर ननिस्किएका कारण अथवा मैले प्रधानमन्त्री अस्वीकार गरेका कारण म माथि यत्रो अहिले अट्याक भइरहेको छ, चारैतिरबाट मेरो बदनाम गर्ने कोसिस भइरहेको छ। मैले यसबारेमा आफ्नो बारम्बार प्रष्टीकरण दिँदै आएको छु। र साथमा दर्शक महानुभावहरू, कंग्रेसले अहिले मेरो बारेमा किन राजीनामा मागिरहेको छ, मेरो बारेमा किन अनर्गल प्रचार प्रसार गरिरहेको छ र साथमा म माथि किन आरोप लगाइरहेको छ, तपाईहरूले केही समयमै यो सबै कुरा थाहा पाउनुहुनेछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, कंग्रेस पार्टीप्रति इङ्गित गर्दै उनले भनेका छन्, कंग्रेस पार्टीभित्रका विभिन्न नेताहरू ठूला ठूला काण्डमा मुछिएका कारण अब रवि लामिछाने गृह मन्त्रालयमा आइसकेपछि यसले त पक्राउ गर्छ भन्ने डरले अहिले मेरो राजीनामा मागेको प्रष्ट रूपमा बताएका छन्। पछिल्लो समय कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएको छ भने उक्त अभिव्यक्तिको खण्डन गर्दै रवि लामिछानेले तपाईहरूले अब केही समयमै किन कंग्रेसले राजीनामा मागिरहेको छ त्यो सबै थाहा पाउनुहुनेछ, तपाईहरू चकित पर्नुहुनेछ भन्दै जनतालाई बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता भीम रावलले पार्टी परित्यागको संकेत गरेका छन्। ललितपुरको गोदावरीमा भएको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई परिचय पत्र समेत उपलब्ध नगराउने काम भएको भन्दै रावलले अब आफू राजनीतिको एउटा घुम्तीमा पुगेको बताएका छन्। गोदावरीमा अधिवेशनमा उहाँहरूले जुन प्रकारको व्यवहार गर्नुभएको छ, मैले के सोचेको छु भने राजनीतिक जीवनको एउटा मोडमा धकेलिएको जस्तो महसुस भएको छ। रावलले राजधानीमा आयोजित पत्रकार कार्यक्रममा भने घुम्तीमा पुगिसकेपछि सामान्य मान्छे पनि अर्को मोडतिर लाग्न सक्ने उल्लेख गर्दै रावलले आफ्नो हकमा पनि त्यही हुन सक्ने भन्दै एमाले छाड्ने संकेत गरेका छन्। आफू विधि र नेपालको राष्ट्रिय हितको पक्षमा उभिँदा राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभाको बैठकमा सहभागी हुनबाट वञ्चित गराएको पनि उनले दावी गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अब भीम रावलले पार्टी परित्यागको घोषणा गर्ने समेत केही स्रोतहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूलाई नेपालीपन झल्कने गरी नाम परिवर्तन गर्ने सूचना जारी गरेपछि हालसम्म 203 संस्थागत विद्यालयमा सम्पर्कमा आएको महानगरले जनाएको छ। तीमध्ये यसअघिकै अहिलेकै नाम उचित भनेका छन् भने केहीले नयाँ प्रस्ताव गरेको अन्तर्गत शिक्षा विभागमा निमित्त प्रमुख सरस्वती पोखरेलले जानकारी समेत दिएकी छन्। दर्शक महानुभावहरू, प्रमुख पोखरेलका अनुसार नाम परिवर्तनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत चैत 21 गते सार्वजनिक सूचना गरेका थिए भने सूचनामा विदेशी नाम भएका संस्थागत विद्यालयहरूलाई नेपालीपन झल्कने गरी नाम राख्न भनिएको थियो। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 154को 1 तथा काठमाडौँ महानगरपालिकाका विश्वविद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 70मा नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था बमोजिम महानगरका मेयर बालेन शाहले सो सूचना जारी गरेका थिए। दर्शक महानुभावहरू, उक्त सूचना जारी गरिसकेपछि नेपालीपन झल्कने नाम राख्न 203 विद्यालय भनी सम्पर्कमा आएका छन्। काठमाडौँका मेयर बालेन शाहले यसबारेमा महत्त्वपूर्ण जानकारी दिनुभएको हो। गृहमन्त्री रवि लामिछानेले नियमानुसार बाहेक व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई निर्देशन दिएको छ। प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराएका सुरक्षाकर्मी बाहेकलाई तत्काल फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन ती दुवै निकायलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। रवि लामिछानेद्वारा जारी निर्देशनमा भनिएको छ, सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराएका सुरक्षाकर्मी बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र पदाधिकार गरेको अथवा रहेको कार्यालयमा फिर्ता बोलाई सो सम्बन्धी विवरण उपलब्ध गराउनु भन्दै उहाँले बताउनु भएको छ। त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्न र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रयोजनका लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। त्यस्तै विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायत कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्था पूर्ण पालना गर्न गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउनु पनि दुवै प्रहरी संगठनलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय निर्णयपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। दर्शक महानुभावहरू, कक्षा 12 को परीक्षा आजदेखि देशभरिकै साथ सुरु हुँदैछ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा बैशाख 26 गतेसम्म सम्पन्न हुनेछ भने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर मासरम शर्माले जानकारी दिनुभएको छ। उनले सबै विद्यार्थीहरूलाई निर्धक्क भएर परीक्षामा सहभागी हुन आग्रह गरेका छन् भने उनका अनुसार यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी हुने भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी हुने भएका छन् भने देशभरका 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन्। परीक्षाका लागि बोर्डले देशभर 1,525 परीक्षा र देश बाहिर जापानमा एक गरी कुल 1,526 परीक्षा केन्द्र निर्धारण गरेको उनले जानकारी दिएका छन्। आजबाट परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई बधाई तथा शुभकामना। परीक्षामा राम्रो गर्नुहोला। इन्टरनेट सेवा प्रदायक संघ आयुष्मानले जतिबेला पनि इन्टरनेट सेवा काटिन सक्ने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयुष्मानले घर घरमा जोडिएको इन्टरनेटको सेवा जतिबेला पनि अवरुद्ध हुन सक्ने चेतावनी दिएको हो। इन्टरनेट ब्यान्डविथ बापत 12 महिनाको करिब 3 अर्ब रुपियाँ भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न सरकारले अवरोध गरेका कारण नेपालभर जतिबेला पनि इन्टरनेट अवरुद्ध हुन सक्ने आयुष्मानका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिनुभयो। अहिले इन्टरनेट ब्यान्डविथको 12 महिनाको करिब 3 अर्ब रुपियाँ भारतीय कम्पनी एयरटेललाई पठाउन सकिएको छैन।
उताबाट पैसा किन नपठाएको भन्दै पत्र समेत आइसकेको छ। उनले भने, तर ब्यान्डविथको खरिद गर्दा तिर्नुपर्ने पैसाको सिफारिस नदिँदा जति बेला पनि इन्टरनेट बन्द हुन सक्छ। आयुष्मानका अध्यक्ष पराजुलीले नेपाल ब्यान्डविथ खरिद गर्दा तिर्नुपर्ने पैसा पठाउन ताकेता पत्र आइसकेको पनि सुनाएका छन् भने भारतीय कम्पनीबाट खरिद गरेको पैसा पठाउन ताकेता पत्र 2 दिन अगाडि आइसकेको छ, तर सरकारले सिफारिस नदिँदा उक्त पैसा बैंकमा अड्किएर बसेको छ भन्दै उहाँले बताउनुभयो। अब हुने देशभर इन्टरनेट बन्दको जिम्मा सरकारले लिनुपर्ने आयुष्मानको भनाइ छ भने अध्यक्ष पराजुलीले भनेका छन्, हामीलाई आयकर, रोयल्टी लगायतका करमाथि कर थोपार्ने अनि पैसा पठाउन विदेशी मुद्राको पनि सिफारिस नगर्दा दोधारमा छौँ। यसको जिम्मा अब सरकारले लिनुपर्छ। उनले सरकारले इन्टरनेट ब्यान्डविथ खरिदको पैसा तत्काल सिफारिस गरेर सहजीकरण नगरे सर्वोच्चमा जाने चेतावनी समेत दिएका छन्। नेपालमा 70% ब्यान्डविथ आउने भारतीय कम्पनी एयरटेलले ब्यान्डविथको रकम भुक्तानी नगरे इन्टरनेट बन्द हुन सक्ने भन्दै अध्यक्ष पराजुलीले अविलम्ब विदेशी मुद्रा सटहीको सिफारिस गर्न सरकारसँग आग्रह समेत गरेका छन्। विशेष गरी जुनसुकै बेलामा पनि इन्टरनेट सेवा रोकिन सक्ने सेवा प्रदायकले चेतावनी दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले विश्वासको मत पाएका छन्। बिहिबार प्रदेशसभामा कणेलले 23 मत पाएका हुन् भने कुल 40 सदस्यीय प्रदेशसभामा 36 सांसद उपस्थित थिए, जसमध्ये विश्वासको मतको पक्षमा 23 र विपक्षमा 12 र 1 मत तटस्थ परेको थियो भने कर्णाली प्रदेशसभामा नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10 जना सांसद छन् भने कंग्रेसका एक सांसद निलम्बनमा परेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत समाजवादीका एक एक र स्वतन्त्र एक सांसद रहेका छन्। नेकपा एमालेका नेता कणेललाई प्रदेश प्रमुख तिलक परियारले चैत 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। कणेल कर्णालीको चौथो मुख्यमन्त्री हुन्। मुख्यमन्त्री कणेलले बुधबार मात्रै नेकपा माओवादी केन्द्रका रणसिंह परियारलाई बिना विभागीय मन्त्री समेत नियुक्त गरेका थिए। विशेष गरी कर्णालीका मुख्यमन्त्रीले विश्वासको मत पाएका छन्। मन्त्री परिषदको आजको बैठकमा सहकारीका कारण बचतकर्तामा परेका समस्याबारेमा छलफल भएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले सहकारी र तिनका कारण बचतकर्तामा परेका समस्याको समाधान गर्न प्रक्रिया सुरु गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। मुलुकभरि सहकारी समस्याका बारेमा कुरा उठेको छ। सहकारी बारेमा आज मन्त्री परिषद बैठकमा पनि गम्भीरतापूर्वक छलफल भयो। उनले भनिन्, तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको छ। सामान्य र नियमित प्रक्रियाबाट सहकारी समस्या समाधान नहुने उनको भनाइ छ भने विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन, त्यसकारण छिटोभन्दा छिटो कानुनी व्यवस्था पनि गर्नुपर्छ। उनले भनिन्, आवश्यक पर्यो भने संरचना पनि बनाउनुपर्छ, सहकारी पीडितका समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ भन्नेमा गम्भीरतापूर्वक छलफल भएको छ। अब यसबारेमा सरकारले कडाभन्दा कडा निर्णय गर्ने सञ्चार मन्त्री रेखा शर्माले बताउनुभयो। बैशाख 15मा इलाम र बझाङमा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा प्रहरीले 3 चरणको सुरक्षा योजना बनाएर लागू गरेको छ। निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात गरेर 3 चरणको सुरक्षा योजना लागू गरिएको प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएका छन्। इलाम 2बाट प्रतिनिधि सभा र बझाङ 1मा हुने प्रदेशसभाको उपनिर्वाचनमा प्रहरीले 12वटा सम्भावित खतरा पहिचान गरेको छ भने उपनिर्वाचनमा 1024 जना प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरिएको डीआईजी ढकालले जानकारी दिनुभयो। निर्वाचन सुरक्षामा 2387 जना प्रहरी परिचालन हुनेछन् भने इलाममा 1363 जना र बझाङमा 1024 जना प्रहरी परिचालन गरिने डीआईजी ढकालले बताउनु भएको छ। 42वटा मतदान स्थललाई अति संवेदनशील वर्गीकरण गरिएको छ भने इलाममा 19 र बझाङमा 23वटा मतदातालाई अति संवेदनशील वर्गीकरण गरिएको हो। मतदान स्थलमा 69 मतदान केन्द्र अति संवेदनशीलको सूचीमा परेका छन्। अति संवेदनशील मतदान स्थलमा 12 देखि 17 जना प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ भने 5वटा परिस्थितिमा आएमा बल प्रयोग गर्न निर्वाचन सुरक्षामा खटिने प्रहरीलाई अनुमति समेत दिएको छ। मतदान केन्द्रमा हिंसात्मक गतिविधि हुने पूर्व सूचना पाएमा, झगडा भएर मतपेटिका तहसनहस हुने अवस्था आएमा, मतदान केन्द्रमा सशस्त्र आक्रमण हुने अवस्था आएमा प्रहरी कर्मचारीले बल प्रयोग गर्न सक्नेछन्। मतदाताहरूलाई कसैले मतदान गर्न जान नदिए पनि बल प्रयोग गर्न अनुमति दिएको डीआईजी ढकालले बताउनुभयो। एन्फाका उपाध्यक्ष रहेका लागौषध कारोबारी दावा लामालाई एसियाली फुटबल महासंघ एएफसीले सामाजिक उत्तरदायित्व कमिटिको सदस्यबाट हटाएको छ। एएफसीले बिहिबार एन्फा उपाध्यक्ष दावालाई हटाएको भने गत वैशाखमा एएफसीले उनलाई सामाजिक उत्तरदायित्व कमिटिमा मनोनित गरेको थियो। उहाँसँगै डेभलपमेन्ट कमिटिको उपाध्यक्षमा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ, महिला फुटबल कमिटी सदस्यमा सरला मलेकु श्रेष्ठ र एसोसिएसन कमिटी सदस्यमा दीपक कुमार राई मनोनयन भएका थिए। अन्यको नाम वेबसाइटमा रहे पनि दावाको नाम भने एएफसीले हटाएको छ। एन्फाका महासचिव किरण राईले गृह जिल्लामा भएको यसबारेमा आफूलाई केही थाहा नभएको समेत बताएका छन्। विशेष गरी एएफसीले लागुऔषध कारोबारी दावालाई हटाएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 रानीघाटमा मलामी गएका व्यक्ति भेरी नदीमा बेपत्ता भएपछि खोजी कार्यको लागि सशस्त्र प्रहरीको गोताखोर परिचालन गरिएको छ। चौरजहारी 9 कोट जहारी बस्ने 61 वर्षीय नारायण खड्का 12 वैशाखमा मलामी गएको बेलामा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट 6 जनाको गोताखोर टोलीले बिहिबार उनको खोजी कार्यका लागि गएको थियो। हिजो दिउँसो 3 बजेदेखि खोजी कार्य सुरु भएको थियो भने आज बिहानदेखि पुनः खोजी कार्य सुरु भएको छ। दर्शक महानुभावहरू, मलामी गएका व्यक्ति भेरी नदीमा बेपत्ता भएपछि खोजीमा गोताखोर परिचालन गरिएको हो। थानकोटबाट चितलाङ हुँदै हेटौँडाका लागि छुटेको जीप दुर्घटनामा परेको छ। दर्शक महानुभावहरू, चन्द्रागिरी नगरपालिका 4 थानकोट स्थित कालो होल भन्ने ठाउँमा ना 1 ज 6261 नम्बरको जीप दुर्घटनामा परेको भने उक्त जीप काठमाडौँबाट चितलाङ हुँदै हेटौँडा जाँदै थियो। उकालोमा तान्न नसकेपछि यात्रु झारेर हाँकेको बेलामा दुर्घटना भएकाले मानवीय क्षति नभएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उकालो चढाउने क्रममा जीप पछाडि सरेर सडकबाट करिब 50 मिटर तल खसेको एसपी अधिकारीले बताए। जीपमा 11 जना सवार भए पनि सबैलाई झारेर उकालो चढाउन लाग्दा दुर्घटना भएको थियो। सर्लाहीको हरिपूर्वा नगरपालिका 5 धोबिहाई टोलमा आगलागी भएको छ। हिजो दिउँसो 2:15 सुरु भएको आगलागीबाट अहिलेसम्म 5वटा घर जलेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार फोहोर जलाउन बालेको आगोबाट आगलागी भएको भने आगो निभाउन महोत्तरीको शम्सी गाउँपालिका र हरिवनबाट दमकल बोलाइएको छ। थप घरमा आगो फैलिने सम्भावना नरहेको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। विशेष गरी सर्लाहीको हरिपूर्वामा आगलागी हुँदा 5 घर जलेका छन्। नेपाली कंग्रेसले कर्णालीका मुख्यमन्त्री यामलाल कणेललाई विश्वासको मत नदिने भएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कणेलले आफूलाई विश्वासको मत दिन सबै दलहरूलाई आग्रह गरेका थिए भने कंग्रेस संसदीय दलका प्रमुख सचेतक हिक्मत विष्टले प्रदेशसभा बैठकमा बोल्दै विश्वासको मत दिन नसकिने बताएका थिए। मुख्यमन्त्रीज्यूले कर्णालीको समृद्धि र राजनीतिक स्थायित्वका लागि भन्दै हामीसँग पनि विश्वासको मत माग्नुभयो उनले भने, तर उहाँलाई विश्वासको मत दिने उपयुक्त समय नआएकाले विपक्षमा मत हाल्नेछौँ भन्दै कंग्रेसले बताएको छ। पोखराबाट अटोमेटिक पिस्तोल सहितका नाका चोरी तथा लागौषध मुद्दाका एक अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 8 सराङकोटका 38 वर्षीय नरबहादुर विक छन् भने उनलाई पोखरा महानगरपालिका 24 लेकसाइडबाट वडा प्रहरी कार्यालय बैदामको टोलीले पक्राउ गरेको हो। लेकसाइड स्थित दीपक गिरीको बन्दै गरेको घरमा विकले 9 mm को अटोमेटिक पिस्तोल र त्यसमा लाग्ने एक राउन्ड गोली लुकाएर राखेको अवस्थामा प्रहरीले बरामद गरेको छ भने बागमती प्रदेश 033 प 1633 नम्बरको मोटरसाइकल सहित पक्राउ परेका विक डाका चोरी र लागौषध मुद्दाका अभियुक्त समेत रहेको पाइएको छ। राजु निकेट भनेर समेत चिनिने उनी विरुद्ध यसअघि 13वटा मुद्दा चलेको समेत पाइएको छ भने पक्राउ परेपछि प्रहरीले सीआरएस क्रिमिनल रेकर्ड सिस्टम जाँदा 13वटा मुद्दाको विवरण समेत खुलेको छ। विशेष गरी 13वटा मुद्दा चलेका एक युवा पोखराबाट अटोमेटिक पिस्तोल सहित पक्राउ परेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अमेरिकाको जन्मदर इतिहासकै सबभन्दा न्यूनमा झरेको छ। सन् 2023 को जन्म प्रमाणपत्रको तथ्याङ्कको अध्ययन गरेर Center for Disease Control and Prevention CDC प्रकाशित गरेको प्रारम्भिक विवरण अनुसार अमेरिकाको जन्मदर पनि उसको प्रमुख प्रतिद्वन्द्वी चीनको जस्तै घट्न थालेको छ। The wall street जर्नलका अनुसार गत वर्ष अमेरिकाको कुल प्रजनन दर एक महिलाले आफ्नो जीवनकालमा जन्माउने बच्चाको संख्या घटेर इतिहासमै सबभन्दा कम 1.61 पुगेको छ भने जनसङ्ख्याको आधा हिस्सा ओगट्ने पुरुषले बच्चा नजन्माउने भएकाले जनसङ्ख्यालाई घट्न नदिन जनसङ्ख्याको अर्को आधा हिस्सा ओगट्ने महिलाले आफ्नो जीवनकालमा कम्तीमा 2 बच्चा जन्माउनु पर्छ। केही बच्चाको सानैमा मृत्यु हुने भएकाले जनसङ्ख्या सन्तुलनमा राख्न रिप्लेसमेन्ट रेटका लागि एक महिलाले आफ्नो जीवनकालमा 2.1 बच्चा जन्माउनु पर्ने विज्ञहरू बताउँछन्। सीडीसीका अनुसार गत वर्ष अमेरिकामा घटीमा 35,91,328 बच्चा जन्मिएका थिए भने कोभिड महामारीपछि बच्चाको जन्मदर केही बढ्न थालेर 2022मा 36,67,758 बच्चा जन्मिएका थिए। अमेरिकाको जन्मदर 1970को दशकदेखि नै रिप्लेसमेन्ट रेटभन्दा कम हुँदै गए पनि गत वर्षको दर भने इतिहासकै सबभन्दा कम हो भन्दै बताइएको छ। विशेष गरी चीन जस्तै अमेरिकामा पनि जन्मदर घटेर तनाव सृजना भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगारीमा हुने सबै प्रकारका ठगी र बदमासीको अन्त्य तथा बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले कार्यान्वयनको अवस्था नाजुक रहेको भन्दै आवश्यक सुधारसहित वैदेशिक रोजगारीमा नेपाली दक्ष जनशक्तिको आबद्धता बढाउन, सिप विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको हो। बैठकले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गरी उक्त संस्थाबाट सञ्चालन हुने तालिम कार्यक्रमलाई विश्व बजारको माग र आवश्यकता अनुसार बनाउन समेत निर्देशन दिएको छ। नेपालमा सञ्चालित मेनपावर कम्पनीहरूको नियमित अनुगमन तथा निरीक्षण गरी वैदेशिक रोजगारीका क्षेत्रमा हुने सबै प्रकारका ठगी तथा बदमाशीहरूको अन्त्य गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने समितिको निर्णयमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व केन्द्रीय सदस्य बलबहादुर केसीको निधन भएको छ। हिजो अपराह्न उपचारको क्रममा केसीको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। काठमाडौँको चाबहिल निवासी उनी झन्डै 6 महिनादेखि मुटुको समस्याबाट पीडित थिए। 1.5 वर्ष अघि केसीको श्रीमतीको पनि निधन भएको थियो भने दोलखामा जन्मिएका केसीले आफ्नै निजी लगानीमा दोलखामा दुर्गम क्षेत्रमा बाटो बनाउने जस्ता काम गरेर समाजसेवीको समेत भूमिका निर्वाह गरेका थिए। स्वास्थ्य समस्याका कारण पछिल्लो समय उनी राजनीतिमा सक्रिय हुन सकेका थिएनन्। केसीका एक छोरा र एक छोरी पनि रहेका छन्। 2.5 वर्षकी बालिका बेचबिखन गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। उर्मिला भनेर चिनिने 43 वर्षीय कल्पना विश्वकर्मा पक्राउ परेकी हुन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले उनलाई भ्रिकुटी मण्डपबाट 10 वैशाखमा पक्राउ गरेको हो। ललितपुरको गोदावरी नगरपालिका 13 घर भएकी विश्वकर्माले मकवानपुरकी एक बालिकालाई पठाइदिने भन्दै काठमाडौँ ल्याएकी थिइन्। काठमाडौँमा 4 दिन राखेर भारत लगेर बेचेको पाएको ब्युरोका एसपी तथा प्रवक्ता ज्ञानेन्द्र फुयानले बताए। भारतको सिलगढीबाट काकरभिट्टा आएकी आफ्नी साथीलाई विश्वकर्माले 2.5 वर्षको बच्चा जिम्मा लगाएको खुलेको थियो भने बालिकालाई भारत लैजाने अर्कै व्यक्तिलाई जिम्मा दिएको सूचना पाएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। मकवानपुर प्रहरी बालबालिका खोजतलास केन्द्र तथा राष्ट्रिय बाल परिषदको पहलमा 10 वैशाखमा 2.5 वर्षकी बालिकाको उद्धार गरिएको थियो। पक्राउ परेकी विश्वकर्मा विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएर अथवा लिएर अनुसन्धान अघि बढाइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूको छोराछोरीलाई बाहिर एक्लै नछोड्नुहोला। बाहिर छोडिसकेपछि तपाईँहरूको बच्चाहरूलाई समात्दै बेच्ने कोसिस पनि गर्न थालिएको छ। देशभर विभिन्न यस्ता घटनाहरू भइरहेका छन्। तपाईँहरू यसबाट सचेत हुनुहोला। दर्शक महानुभावहरू, यस्तो लाग्छ कि अभिनेता राजेश हमाललाई प्रश्नले पछ्याउन कहिल्यै छाड्ने छैन। विवाह नगर्दासम्ममा विवाहको प्रश्नले उनलाई लामो समय पछ्यायो। लामो समयकी प्रेमिका मधु भट्टराईसँग उनले विवाह पनि गरे। आगामी जेठमा हमाल 61 वर्ष टेक्दैछन् भने जेठमै उनले विवाह गरेको 10 वर्ष पुग्दैछ। विवाहको एक दशक पुग्दा समेत हमाल दम्पतिमा बच्चाको सुरसार छैन। यति बेला हमाललाई बच्चा कहिले पाउने भन्ने प्रश्नले पछ्याइरहेको छ। यसको प्रत्युत्तरमा हमालले ठट्टा गर्दै अहिले नै बच्चा जन्माउन हतार नगर्ने बताएका छन् भने पछिल्लो समय सामाजिक सञ्जालमा समेत हमालले मधुसँग रोमान्टिक फोटो पोस्ट गर्ने गरिरहेका छन्। गएको शनिबार बिहान हमालले मधुसँगको रोमान्टिक फोटो सेयर गरेका थिए भने यो फोटोमा उनीहरू एकअर्कामा रमाउँदै लन्च लिइरहेको देख्न सकिन्छ। एक फोटोमा हमालले आफ्नो सिग्नेचर थम्ब अप मार्क सहित बडी पनि देखाएका छन्। यी तस्बिरमा फ्यानले अब बडी होइन बच्चा र भान्जा भान्जी दिनुपर्ने भन्दै कमेन्ट गरिरहेका छन्। दोस्रो राजेश हमाल कहिले जन्माउने राजेश दाई भन्दै प्रशंसकले प्रश्न गरेका छन्। कतिपयले 60 वर्षको उमेरमा पनि राजेश हमालको फिटनेसको प्रशंसा गरेका छन्। नेपालमा औलोका 80% बिरामी भारतबाट भित्रिएको पाइएको छ। एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाका अनुसार 2023मा 665 औलोका बिरामी मध्ये 649 जना बाहिरबाट आएका थिए भने यसमध्ये पनि 519 जना भारतबाट आएका थिए। चालु आर्थिक वर्षमा 574 जना औलोका नयाँ बिरामी फेला परेका छन् भने यसमध्ये 556 जना बाहिरबाट आएको र 18 जना नेपालकै रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्रप्रसाद मरासिनीले बताउनु भएको छ। विशेष गरी औलोका 80% बिरामी भारतबाट भित्रिएका छन्। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले पदमा बस्नेहरूले नै जनताको सञ्चयमाथि लुट मचाएको बताएका छन्। दर्शक महानुभावहरू, आज नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगी प्रकरणमा हजारौं मानिस सडकमा रोइरहेको बताएका छन् र उनले यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। सहकारी ठगीमा गृहमन्त्री लामिछाने विरुद्ध तथ्यसंगत तरिकाले विषयहरू बाहिर आइरहेको उनको दावी छ भने यदि कोही व्यक्ति निर्दोष हो भने निष्पक्ष छानबिनबाट प्रमाणित हुनुपर्ने उनले बताए। गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोपमाथि निष्पक्ष छानबिनमा मार्ग प्रशस्त गर्नुपर्नेमा उल्टै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्दोष भनेर क्लिन चिट दिएको भन्दै आपत्ति जनाएका छन्। उनले के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेले कानुनी शासनको उल्लङ्घन गरेको उनको दावी छ। मिटरबाजी सामन्तवादको नाङ्गो रूप भए पनि सरकारले कारबाही नगरेको उनको भनाइ छ। अहिले सहकारीको कुरा आइरहेको छ। सहकारी पीडित हजारौं मानिसहरू आज रोइरहेका छन्। यो करोडौंमा होइन अर्बौंमा लुट मचाइएको छ। ठूला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मनपरी गरेर अर्बौं रुपियाँको अपचलन गरेका छन्। नेता रावलले भने गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ जेल पठाऊ भनेको होइन, तर यत्रो पदमा बसेको व्यक्तिको बारेमा कयौं कुराहरू तथ्यसंगत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन भन्दै उनले प्रश्न गरेका छन्।
हालसम्मकै ठूलो भ्रष्टाचार भएको भनिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा संलग्न भएका पूर्व मन्त्री र उच्च पदस्थ अधिकारीहरू छानबिन दायरामा तानिँदैछन्। सञ्चालनमा आइसकेको विमानस्थलको ठेक्कादेखि निर्माण प्रक्रियामा विभिन्न अनियमितता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको थियो भने नियामक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको भ्रष्टाचार मामिलामा हाल अनुसन्धान गरिरहेको छ। अख्तियार स्रोतका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियाबारेमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशकदेखि थुप्रै संख्यामा कर्मचारीहरूले बयान समेत दिइरहेका छन्। तर विमानस्थल निर्माणका क्रममा भएको भ्रष्टाचारमा राजनैतिक नेतृत्व समेत जोडिने देखिएपछि अख्तियारले कर्मचारी लक्षित अनुसन्धानलाई मात्रै अघि बढाएको छ। प्राप्त सूचना अनुसार निर्माण प्रक्रियामा ठूलो भ्रष्टाचार देखिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन तयारी, डिजाइन हेरफेरदेखि कार्यान्वयन र भुक्तानी प्रक्रियामा उच्च राजनीतिक तहदेखि कर्मचारीको उच्च नेतृत्व जोडिएको समेत बताइएको छ। विशेष गरी पोखरा विमानस्थल निर्माणमा गडबडी देखिएको छ भने अनुसन्धानमा विष्णु पौडेलदेखि लोकेन्द्र विष्टसम्म समेत तानिन सक्ने सम्भावना रहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।